मुलुक संघीयतामा जाने घोषणाको कार्यान्वयन यो संविधान अर्थात् नेपालको संविधान 2072 ले गरेको छ। 7 प्रदेशसहित मोटामोटी सीमाङ्कन समेत संविधानमा नै गरिएको छ। प्रदेश सभाको राजधानी प्रदेश सभाले तोक्नेछ भने संघीय राजधानी काठमाडौँ हुनेछ। संविधान जारी भएपछि गणतन्त्र संस्थागत हुनेछ। राष्ट्रपति र उपराष्ट्रपति रहनेछन्। राष्ट्रपति राष्ट्र प्रमुखको हैसियतमा रहनेछन्। प्रत्यक्ष र समानुपातिक गरी मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। दुई सदनात्मक व्यवस्थापिका रहनेछ। तल्लो सदनको नेतृत्वमा सभामुख र उपसभामुख रहनेछन्। माथिल्लो सदनमा अध्यक्ष र उपाध्यक्ष रहने व्यवस्था संविधानमा गरिएको छ, जसमा एकजना महिला अनिवार्य गर्ने व्यवस्था छ। दुवै सदनको अधिवेशन आह्वान र अन्त्य राष्ट्रपतिबाट हुनेछ। 302 धारा रहेको संविधानमा संघीय मन्त्री परिषद 25 सदस्य भन्दा बढी नहुने व्यवस्था गरिएको छ। यो नेपालको संसदीय व्यवस्थामा नयाँ प्रावधान राखिएको हो। प्रदेश सभामा पनि प्रदेश सभा सदस्य संख्याको 10% मात्र मन्त्री हुन पाउने व्यवस्था छ। त्यसको नेतृत्व मुख्यमन्त्रीले गर्नेछन्। बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्त गर्न सक्ने, त्यसो हुन नसके दुई दल भन्दा बढी मिलाएर बहुमत बनाउन सक्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने र त्यो पनि नभए संघीय संसदको सबैभन्दा ठूला दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरिएको छ। त्यसरी बनेका प्रधानमन्त्रीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। त्यसो हुन नसके राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्रमा अर्को निर्वाचनको मिति तोक्ने व्यवस्था नयाँ संविधानमा छ। एकपटक अविश्वासको प्रस्ताव ल्याएपछि फेरि 2 वर्ष प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था पनि संविधानमा छ। यो पनि नयाँ व्यवस्था हो। अहिलेकै निशानी छाप र झण्डालाई संविधानले निरन्तरता दिएको छ। राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे रहनेछन्। गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने व्यवस्था संविधानले गरेको छ। हाल रहेका 5वटा संवैधानिक आयोग बाहेक दलित, महिला, वित्त, थारू, मधेसी, मुस्लिम र आदिवासी आयोगलाई पनि संवैधानिक हैसियत दिइएको छ। तर यी आयोग 10 वर्षपछि पुनर्विचार गर्न सकिने व्यवस्था संविधानमा नै छ। राज्यका सबै अङ्गको संरचना केन्द्रीय, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ। प्रधान न्यायाधीशको अध्यक्षतामा रहने न्याय परिषदले नै न्यायाधीश नियुक्ति गर्नेछ। सर्वोच्च अदालतमा संवैधानिक बेन्च रहनेछ। प्रधान न्यायाधीश तथा संवैधानिक अङ्गका पदाधिकारी भने प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने व्यवस्था संविधानले गरेको छ, जसमा सभामुख, विपक्षी दलका नेता, प्रधान न्यायाधीश, मन्त्री परिषदले नियुक्ति गर्ने एकजना विज्ञ महिला रहने व्यवस्था छ। 10 वर्षका लागि रहने संवैधानिक बेन्च प्रधान न्यायाधीशको नेतृत्वमा रहनेछ। त्यसमा सर्वोच्चका अन्य 4 जना वरिष्ठतम न्यायाधीश रहनेछन्। सर्वोच्च अदालतमा एक प्रधान न्यायाधीश सहित 21 जना स्थायी न्यायाधीश रहनेछन्। संवैधानिक अङ्गका पदाधिकारीहरूको कामको मूल्याङ्कन गर्दै गलत भए महाअभियोग लगाउने अधिकार सुरक्षित रहेको संसदमा समिति गठन गरिनेछ। सो समितिले कामको मूल्याङ्कन गरेर मात्र महाअभियोग प्रस्ताव लगाउन सक्छ। त्यसैगरी संविधानमा निर्वाचन क्षेत्र निर्धारणका लागि क्षेत्र निर्धारण आयोग गठन गर्ने व्यवस्था गरिएको छ। संघीय र प्रादेशिक सरकार तथा स्थानीय तहबीच हुने राजनैतिक विवाद निरूपण गर्न प्रधानमन्त्री अध्यक्ष रहेको, गृह, अर्थ र सम्बन्धित क्षेत्रका मुख्यमन्त्री रहेको अन्तर प्रादेशिक परिषद गठन गरिनेछ। अन्तर प्रदेश व्यापार गर्दा एक प्रदेशले अर्को प्रदेशमा सामान सहज रूपमा आयात निर्यात गर्न सक्ने व्यवस्था संविधानले गरेको छ। संघ, प्रदेश र स्थानीय तहलाई संविधानको अनुसूचीमा नै राखेर अधिकार समेत बाँडफाँड गरिएको छ। संविधानमा थुप्रै मौलिक हकको व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक हकमा राखिएको छ। संक्रमणकालीन व्यवस्था अनुसार नयाँ संविधान जारी भएको 15 दिनभित्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले व्यवस्थापिका संसदको बैठक बोलाउने र संसद चलेको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने व्यवस्था छ। प्रधानमन्त्री भने अधिवेशन सुरु भएको 7 दिनभित्र चयन गर्ने व्यवस्था छ। सभामुख र उपसभामुखको निर्वाचन भने अधिवेशन सुरु भएको 20 दिनभित्र गरिनेछ। अहिले निर्वाचित हुने राष्ट्रपति र उपराष्ट्रपतिको समयावधि भने नयाँ संविधानले व्यवस्था गरेको निर्वाचक मण्डलद्वारा राष्ट्रपति चयन नहुँदासम्म रहने उल्लेख छ। त्यस्तै अहिलेका सांसदको पनि अर्को निर्वाचनमा उम्मेदवारी दर्ता नगर्दासम्म पद कायमै रहनेछ। नयाँ संविधानले राजनीतिक दल खोल्ने स्वतन्त्रतालाई बन्देज लगाउन नसक्ने व्यवस्था पनि सुनिश्चित गरेको छ। तर राजनीतिक दलहरूका लागि थ्रेसहोल्डको व्यवस्था भने यो संविधानले गरेको छैन। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।